हो त्यताबाट ल ल बिस्तारै ल।
ल यस्तो भिडमा कोकाको भिड जस्तै छैन दाजु। ल
यता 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 यता
ल
ओके।
बिस्तारै बिस्तारै
बिस्तारै
ल अगाडि
ल अर्कोमा।
यो त डोरी त काम नलाग्ने
उँधो उँधो दिनु न। ल
ल बिस्तारै बिस्तारै
जोतै जोतै भुइँमा जोत्नु, भुइँमा हो त्यसरी भुइँमा जोत्नु पर्छ, भुइँमा दुईजनाले नै झार्छ भुइँमा जोत्यो भने उचाल्ने नि होइन, भुइँमा जोत्यो।
ल
ल्याउनु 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 अर्को अर्को जोत न हौ, तल भुइँमा भुइँमा जोत न हौ।
ल
छोड्यो है माथि बाटो त।
ल
अब यहाँबाट लाने जिम्मा तपाईँहरूकै।
ल ल ओके।
ल हामी माथि जानु।
ल
ए चुट्यो मेरो
भइहाल्छ, यसरी पक्रिनु जानु।
यस्तो खिचिदिउँ न, खुट्टा पनि हुन्छ नि।
यो डोरी ननिकालिदिनु ल, हामीलाई चाहिन्छ, हामीलाई नै।
अगाडि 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 अगाडि। घाम पानीले छेक्दैन, भिर पाखाले रोक्दैन भनेको तलै भनेको होइन, तलै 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 हो।
रुखमा ल, रुखमा ठेकाइदिनु ल।
अब
ल
यहाँसम्म आइपुगेको हो,
यहाँसम्म त आइपुग्यो।
एउटा त गयो त तलसम्म।
दुइटा हो,
दुइटा एक्सन राखेको के हो त्यो? ए ल, त्यहाँदेखि तल अझै
डोरीहरू यता छोडिदिनु,
डोरीहरू यहाँ चाहिँ यहाँ रहेछ है कोको बनाएर।
यहीँबाट यस्तो यस्तो निकाल्दै चाहिँ जाने त्यताबाट डाइरेक्ट माथि।
यो रुखको माथिबाट लैजानु ल, यो रुख यताबाट।
ल माथिबाट ल्याउँदै हुनुहुन्छ।
डोरी चाहिँ डह्रो बाँधेर पठाउँ है।
डोरी साइड पठाउनु है, डोरी साइड।
राहुल, अब यो यताबाट यता हो, त्यताबाट ल ल बिस्तारै ल। यहाँ यसो भयो त।
त्यहाँ भोलि उयो ठुलो रुखमा बाँध्नु।
ल
त्यहाँ अलिकति यता ल्याएर
उता उता हो।
ओ ल यहाँसम्म
उता रुखमा बाँधेर रुखमा
थामौँ ल,
होइन, त्यो माथि बाँधेपछि आउँदैन।
अझै अलिकति थोरै
ए ल ए
उकालो तान्नु, थोरै
तान्तिर जानु त।
अलिकति ब्याक गरेर ए
ल अझै अझै अझै
रुखमा बाँध्ने गरेर भाइ, अझै माथि,
रुखमा बाँध्ने।
अझै माथि,
तानो ठेलो ठेलो
ल
यो रुखमा बाँध्ने सुरु गर त।
यसो गरेर मात्रै टाढो जानु जानु, अर्को अर्को।
अब यहाँसम्म आयो होइन,
बिस्तारै बिस्तारै, एकदम एकदम होसियारले।
उक्सो डोरीले
माथिको पछाडिकोले
पुग्दैन डोरीले।
पाइप छोड्नु पाइँदैन, ढुङ्गा लडाउनु पाइँदैन।
गयो त सबै मुसुलटुल।
डोरी यो फुकाएर दिनुपर्छ नि त, यसरी दियो भने त कहाँ
यसले पनि बाँध्नु ल, यो बाँधेकोले।
त्यहीँ दिनु, त्यहीँ जोड्ने चाहिँ हो क्या।
ल यसरी चाहिँ यहाँनिर अब यहाँदेखि चाहिँ माथिसम्म
एउटा मात्रै पुग्यो, पाइप झर तल।
सर, डबल डोरीले बाँध्नु न, त्यही डबल डोरीले बाँध्नु न, भइहाल्छ।
उकालो छ।
ल त अलिकति उतारौँ त, अलिक माथि ठेलौँ त, माथितिर जानु यो
ए भान्सा हो, रुममा भान्सा त्यहाँ माथिपट्टि त्यो भाइ बसेकोमा बाँध्नुपर्छ है, त्यो पाइप अर्को पाइप ल्याउँदा त्यहाँ बाँध्नुपर्छ, डबलले
अलिकति तान्नु ल,
माथितिर ठेलौँ न,
बाँध्नुपर्छ है।
खेलाउ त माथि न, थोरै माथि खेलाउँ त।
माथितिर ठेलौँ न, माथितिर।
हजुर थोरै अझै अलिकति
अलिकति
धेरै माथि भयो।
यो बाँध्नुलाई चाहिँ हो।
त्यो भान्सा बसाएको छ, त्यहाँ बाँध्नुपर्छ है।
उकालो पो लिँदै हुनुहुन्छ क्या माकुम दाजु?
होइन, यहाँ एडजस्ट गरेको यो के अरे बाँध्नको लागि।
बाँधेको अब यहीँ होला नि त
यो निकाल्नु पर्छ।
एकदम बिस्तारै सुल्काउनु पाइँदैन है, ढुङ्गा लडाउनु पाइँदैन, पाइप पनि सुल्काउनु पाइँदैन।
माथिकोलाई पनि बाँध्नुपर्छ होला नि त यो डोरी फेरि।
होइन, माथि माथि त्यही डोरीले बाँध्नु हुन्छ नि, त्यहाँ डोरी छ नि। तलको टुप्पा माटोमा गाड्ने अनि पछाडि डोरीले सबैले बाँध्ने। ए अरविन्द भाइ माथि जानु, यो समाको माथि जानु। हजुर होइन होइन, यो रुखमा चाहिँ अड्काउनु।
होइन, मुखमा त्यो अलिकति अलिकति ग्याप राखेर त्यो बाँध्नुपर्छ, फेरि हामीलाई भोलि गाह्रो हुन्छ।
दाजु नमस्ते। भनेपछि यो कहाँदेखि उकालो लिनुभएको पाइप चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
अर्कामा उधोबाट उँभो तान्नु नपरोस्, उभो
यहीँसम्म मात्रै?
त्यो चिलाउने रुखको फेदमा आइपुगेको छ, ऊ
उँधो सुकाउनु पर्छ, त्यसरी राख्नुपर्छ।
हजुर
त्यो सानो बुट्टाको फेदमा
हजुर, त्यहाँदेखि उता चाहिँ कतिखेर लाने हो दाजु?
पुगिसक्यो। अब यतिकै यहाँ झारेर जोड्दा ल्याउनु, पुगिसक्यो।
ए पुगिसक्यो उता? पुगिसक्यो?
पुगिसक्यो, तल पुगिसक्यो त।
ए माथिको टोली चाहिँ?
इन्टर ए ढुङ्गा इन्टर कनेक्सन गर्ने ठाउँमा पुगिसक्यो।
ए ओहो, ल
इन्टर ए नलडौँ है, ढुङ्गा नगरौँ, के मान्छे लड्यो क्या।
ल,
होसियार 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 होसियार, ल्याउ ल्याउ ल्याउ, यता ल्याउँ यता ल्याउँ।
उधोबाट उँभो चाहिँ तान्नु नपरोस् है, ऊबाट उँभो झरोस्, यसरी राखिदिनु ल।
झारौँ झारौँ, अरविन्दलाई झारौँ न, झारौँ अलिकति झारौँ न, अलिकति झारौँ न।
यसो गरेर माथि उकालोतर्फ लिँदै हुनुहुन्छ। यहाँनिर पाइप नअड्किने भएको कारणले गर्दाखेरि चाहिँ डोरीले बाँध्दै हुनुहुन्छ।
यो ए यसले पनि त्यो रुखमा तन्काइदिइराख्नु त्यसलाई, त्यो त।
ल हाम्रो जगेन्द्र दाइले पुरै तयारी बाँध्दै हुनुहुन्छ।
अनि यसलाई अलिक डह्रो नबानेको हुँदैन फेरि, बच्चाले गोठाले सुर्काइदियो।
ल
यहाँ बाँध्नु,
होइन, कोकाको भन्दा नि भिड जस्तो छ त हौ। ल यसो गरेर त
त्यो चिलाउने रुखमा एकदम मजाले बाँध्नुपर्छ।
ल यो पाइप राम्रो बानेन भने त सुल्किने रहेछ होइन?
ए उता माथि माथि मजाले बाँध्नुपर्छ। त्यो माथि डोरी छ,
ल यहाँनिर चाहिँ पाइप बाँध्ने काम भइरहेको छ।
खोइ सर डोरी, दाजु डोरी ल्याउनु उयो माथि माथि दिनु, उयो भाइले। ए यो भात खाने क्या साथीहरू विकास नै दाँते क्या भन्न।
हेलो म्याम, नमस्कार।
नमस्कार नमस्कार।
बल्ल त हामीलाई यसो पानी दिनुहुने कोही हुनुहुन्छ इच्छुक भने भनिहाल्नु।
छ नि, अब छ नि पानी। ए यहाँ छ। ए
पानी
ल दाजु, कोकाको भन्दा भिड रहेछ के हो?
अलिक अप्ठ्यारो चाहिँ होइन, अप्ठ्यारो तल यो पनि अप्ठ्यारो नै हो नि, भिर त होइन, त्यही पनि पुरानो भिर होला, भिर त भिरै हो यो पनि।
निकै मिहिनेत गर्नु पर्यो। हजुर, पुरानो भिड, भिड त भिडै हो होइन? ल कोका पछिको पाइप त नै अब धरानमा, धरान 14 विजयपुर डाँडामा।
हजुर, यो अब कोकाकोले चाहिँ तलतिर मात्रै भेट्ने भयो होइन।
ल हजुर
पानी खाने अङ्कल।
अनि त्यसले गर्दा विजयपुरलाई पनि अब मेयर साहबले चाहिँ एउटा सोचिरहनु भएको रहेछ पहिला नै।
हजुर हजुर,
त्यसले गर्दा चाहिँ नि विजयपुरमा पनि यो ठुलै पाइपबाट चाहिँ 16को अरे यो, अस्ति हामीले चाहिँ 40को अरे, यो 16को अरे।
16।
अनि जोडेर विजयपुरमा डाँडामा पनि लगेर विजयपुरलाई पनि सबै
माथि पो कता कता लागिसक्यो पनि।
अब चढ्यो भने चढिहाल्यो, कति चढ्छ, नभए भने पम्पिङ गरेर भए पनि तपाईँको चाहिँ पानी खुवाउने विचार गर्नुभएको रहेछ, उहाँको सोच रहेछ।
त्यो त धेरै उकालो छ क्या यो हो पनि? ए
अनि आज उहाँले आह्वान गर्नुभएको थियो। अनि अब म लगायत सम्पूर्ण हाम्रो श्रमदाताहरू पनि अब सबैजना आउनुभएको रहेछ, त्यसको लागि धन्यवाद दिनुपर्छ हामीले पनि होइन।
एकदमै होइन, जता पनि।
अब यो
हजुर
विशेष गरी विजयपुर 14लाई धरान 14लाई भन्ने खालको सुने मैले।
हजुर हजुर।
म पहिला एकचोटि मात्रै हिँडेको थिएँ, खासै हिँडेको थिइनँ, तर यहाँ बाटो चाहिँ अप्ठ्यारो रहेछ क्या। अब यता पनि देखाइदिनु त, उता डुङ्की हान्ने बाँधिएको छ
हजुर एकदम भिरालो छ होइन। पाइप राख्यो भने त्यत्तिकै राख्यो भने सुल्केर गइहाल्ने, अप्ठ्यारो सिद्धियो।
अप्ठ्यारो अप्ठ्यारो सिद्धियो, सिद्धियो। अब बाँकी उताको प्लस गर्ने अब 2 घन्टा त हो, 2 घन्टा ल, अब 2 घन्टा सकियो होला अब त।
अब 2 घन्टा, अब 2 घन्टामा सिद्धिन्छ। ओहो ल जाउँ दाजु।
अब हामीलाई माथि बाँकी रह्यो भने थोरै मात्रै।
हजुर।
अब यस्तो भिडहरू यी यस्तोमा बाँधेको छ, यो हेर्नुहोस् त नि, यो चाहिँ अल्झाउने ठाउँ नभएर हो।
ए हजुर, यहाँ अल्झाइराख्नु भएको छ होइन। ओहो एकदम।
यो एउटा सिप पनि हो है, सिक्नु पनि पर्छ मान्छेले कसरी अड्काउने भनेर।
हजुर हजुर। ल यसरी जाँदैछ सबै भित्ता भित्तामा यहाँनिर हेर्नु त। ओहो
यो यसरी, यो पनि एउटा के भन्छ,
ल ब्रेक लगाएको अरे। ल है यसरी चाहिँ ल है।
कुचोरोले कुन्चोले फेरि काटिदिन्छ भने सक्छ। यो सिक्नुपर्ने कुराहरू है, हामीले यो महत्त्वपूर्ण कुराहरू कुनै पनि ठाउँमा यस्तो।
ए हजुर।
ए को हो?
ए तपाईँको पार्टनर? ओहो ल मिठो खाना खुवाउने भए।
मिठो खाना खुवाउने भयो।
ल ल आउनु
अन्त यो त खुस्क्यो भने त तल त घर छ फेरि।
घरमा पुगेला न हाम्रो श्रमदाताजीहरू। ल ताती लस्कर लागेर।
कति बेला आउनुभयो तपाईँ? म त अघि नै आएको नि सर, बिहानै।
त्यस्तो कि
ओ सेट, कडा रङको किरा त जाँदैन थियो।
जोड्नेले कहाँ यो 3, 4, 5, 6 जना हुन्छ, कहाँ सक्छ अहिले।
ल यताबाट चाहिँ यसरी लाँदै हुनुहुन्छ।
मान्छे उता उता होला।
कडा मिलो।
बाँधेर आउनु पऱ्यो नि।
ए लेआउट गरेर लैजाउँ न सर र परसम्म चाहिँ।
उपस्थित भएर हामी सरसफाइमा खटिरहेका छौँ।
यसरी आइराख्नु भएको छ। हजुर त एउटा विद्वान व्यक्ति भनौँ न, शिक्षिकाको नजरमा यो श्रमदान के हो जस्तो लाग्छ?
यो श्रमदान चाहिँ मेरो नजरमा यति व्यापक हो कि यति राम्रो हो कि यो चाहिँ हाम्रो हर्क साम्पाङजीले यस्तो राम्रो योजना ल्याउनु भयो, यो विश्वमा नै उहाँको रेकर्ड रहने गरी ल्याउनु भयो। यो श्रमदान भनेको यो बसी खाने जो बसेका छन्, यो डिप्रेसन भएका मान्छेको लागि पनि अत्यधिक राम्रो यो लागेको छ। यो श्रमदानले यति मान्छेको मन जितेको छ कि, यति मन जितेको छ कि हजारौँजना यहाँ उपस्थित छन्। यो मलाई साह्रो खुसी लागेको छ। उहाँको योजना नै मलाई अत्यधिक राम्रो लागेको छ। मेरो साथको योजना नै अत्यधिक राम्रो लागेको छ,
अब तपाईँलाई के लाग्छ, देशमा श्रमदान किन आवश्यक छ?
अत्यधिक आवश्यक छ। हामी देश कहाँबाट कहाँ डुबेर गएको छ, हाम्रो देशमा के भइरहेछ, हामी अत्यधिक गरिब अवस्थामा आइसकेका छौँ। त्यस कारणले गर्दा हामीले श्रमदान त अत्यधिक गर्नुपर्छ। हामीले श्रम, हाम्रो पसिना यो देशमा अत्यधिक बगाउन सक्यौँ भने यो देश आफै नै उज्जवल भएर आउँछ नि
कतिपय अब हजुर जस्तो मान्छेले पसिना बगाउनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भनिराख्दाखेरि कतिपय मान्छेले पसिना बगाउँदैमा, ढुङ्गा बोक्दैमा, माटो खोर्सिँदैमा समृद्धि हुन्छ भन्ने प्रश्न पनि खडा गर्छ नि।
भने उहाँहरूको नेचर, उहाँहरूको भावनाहरू एकदम गलत भावना छ कि उहाँहरूको त्यो दिमागै नआएको भन्नुपर्छ। उहाँहरूको त्यो कन्सेप्टै नभएको भन्नुपर्छ। मानिसमा हुनुपर्ने स्वास्तिलोदेखि लिएर कुरामा अगाडि बढ्नको लागि श्रमदान, श्रम अत्यधिक आवश्यक छ। मेरो व्यक्तिगत रूपले पनि भन्न चाहन्छु कि श्रम गर्नु मानिसको सबैभन्दा विशेष भूमिका हो, सबैभन्दा विशेष अङ्ग हो। श्रम गर्नुपर्छ, हामी परिश्रमी हुनुपर्छ, पसिना बगाउनुपर्छ। हर कुरोमा हाम्रो शरीरलाई अलिकति दुःख दिन लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो यसरी हर्क साम्पाङले नेता सचिनुपर्छ, शिक्षक सचिनुपर्छ, विद्यार्थी सचिनुपर्छ, व्यापारी सचिनुपर्छ, हैन?
तिमीहरू सबै यता मेरो पछाडि आऊ त, सबै मेरो पछाडि आऊ, सबै यहाँ आऊ त, यहाँ यता सबै आऊ न मेरो पछाडि, यता आऊ त बाबु, सबै यहाँ आउनु बाबु।
सबै अनुशासित हुनुपर्छ। सबै अनुशासित बन्नुपर्छ तब बन्छ देश भन्नुहुन्छ क्या, हैन? सबैजना जो जो पदमा हुनुहुन्छ सबैजना चाहिँ अनुशासित बन्नुपर्छ, इमान्दारी बन्नुपर्छ भन्नुहुन्छ। के छ त यो विषयमा हजुरको भनाइ?
जस्तै उहाँले देशमा चाहिँ सबै स्टुडेन्टहरूदेखि लिएर टिचरहरू सबै टिचर व्यापारी सबै
टिचर, व्यापारी सबै के आफ्नो ठाउँमा सबै इमान्दारी बन्नु पर्यो भन्नुभएको छ।
हो। यो एकदम एकदम सत्यव्यापी कुरा हो, यो सत्यव्यापी कुरा हो। किनभने टिचर आफ्नो ठाउँमा इमान्दार हुनुपर्छ, स्टुडेन्ट आफ्नै ठाउँमा अनुशासित हुनुपर्छ, टिचर पनि आफ्नै ठाउँमा अनुशासित हुनुपर्छ, व्यापारीहरू व्यापारी आफ्नै ठाउँमा व्यापारको लागि अनुशासित हुनुपर्छ। हरेक कुरामा प्रहरीहरू आफ्नो ठाउँमा अनुशासित रहनुपर्छ, नेता आफ्नो ठाउँमा अनुशासित रहनुपर्छ, कार्यकर्ता आफ्नो ठाउँमा रहनुपर्छ, इमान्दारी बन्नुपर्छ।
प्रहरीहरू आफ्नो ठाउँमा हुनु पर्यो, हैन? नेता आफ्नो ठाउँमा हुनु पर्यो, कार्यकर्ता आफ्नो ठाउँमा अनुशासित हुनु पर्यो, इमान्दारी बन्नु पर्यो। हो,
आफ्नो आफ्नो कार्यक्षेत्रमा आफै आफै इमान्दार त बन्न सक्यौँ भने हाम्रो देश आफै सही टाइममा सही बाटोमा आउन सक्छ।
के लाग्छ हर्क साम्पाङले देखाइराख्नु भएको यो भिजनमा तपाईँ जतिको बौद्धिक व्यक्तित्वले देशमा समृद्धि हुने सम्भावना कतिको देख्नुहुन्छ?
हर्क साम्पाङजीको यस्तो योजना उहाँ एक व्यक्तिले मात्रै ल्याउनु भएको छ, यस्तो मात्रै अबको 2-4 वर्षमा 15-20 जना नलागे 100 जना मात्रै देशमा आयो भने यो देश त स्विजरल्यान्डको हाराहारी 10 वर्षभित्र आउँछ।
म यहीँ छु हौ। त फोन गर्दै आउनु भएको थियो गङ्गे दाइले।
मेरो चाहिँ एकदम मेरो भनाइ उहाँको योजना, उहाँको कल्पना र उहाँको विचारको अवधारणा गर्दाखेरि यो देशमा यस्तो हर्क साम्पाङजी जस्तो, हर्क साम्पाङ मेयर साहब जस्तो व्यक्ति हाम्रो देशमा उत्पादन हुनु भने स्विजरल्यान्ड बन्न 10 वर्षमा म चाहिँ यो ग्यारेन्टीको साथ भन्छु।
कहाँ तपाईँ कहाँ पुग्नुभयो? कहाँ पुग्नुभयो तपाईँहरू?
भनेपछि तपाईँ शिक्षिका हैन, अहिले पछिल्लो समयमा स्कुलहरूमा कलेजहरूमा राजनीतिक दलहरूले एक किसिमको राजनीतिक हाबी बनाइरहेको छ शिक्षकहरूमाथि।
ल।
यो अर्को पनि ल्यायो, कता गयो?
नमस्ते सर।
अर्को पनि बोक्यो, अर्को पनि बोक्यो।